धेरै लामो राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा ठुलो अनुभव प्राप्त गरिसक्नु भएको छ र उहाँको विषयमा हामी कार्यक्रमका अवधिभरमा पनि धेरै जानकारी प्राप्त गर्नेछौँ। तर यो बीचमा हामी चितवनकै एकजना अभिभावक जो नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष भइसक्नु भएको र विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको पनि नेतृत्व गरिसक्नुभएका, विशेष गरी हामीले उहाँलाई सम्मानित रूपमा सम्मान गर्दा उहाँ अस्ट्रेलियाका लागि पूर्व महामहिम राजदूत आदरणीय सम्मानित आजको यस कार्यक्रमका प्रमुख अतिथि महेश दाहालज्यूलाई म आजको यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा ससम्मान आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अब यसपछि आजको यस कार्यक्रममा हामीले यो प्लानिङ वर्कसपलाई अगाडि बढाउने सन्दर्भमा उपस्थित हुनुभएका सबैजनाले आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई एकपटक ताली बजाएर फेरि स्वागतसहित सम्मान प्रकट गरिदिन अनुरोध गर्दै म आजको यस कार्यक्रममा स्वागत गरिदिनु हुनको लागि र यो कार्यक्रमको उद्देश्यका बारेमा प्रकाश पारिदिनु हुनको लागि म यसै संस्थाका अध्यक्ष, कार्यक्रमका सभाध्यक्ष आदरणीय गोपाल भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद चेम्बर अफ कमर्सका सचिव, आजका कार्यक्रम सञ्चालक अर्जुन अधिकारीज्यू। आजको चितवन चेम्बर अफ कमर्सको स्ट्राटेजिक प्लानिङ वर्कसप 3 वर्षे रणनीतिक योजना कार्यशाला गोष्ठीमा हामीलाई प्रशिक्षकको रूपमा उपस्थित हुनुभएका आदरणीय दाजु महेश दाहालज्यू, दाजुको छत्रछायामा र जेसिसमा दाइले हामीलाई डोर्याएर जुन लिडरसिप दिनुभयो त्यो कारण आज हामी यत्तिको भएका छौँ। यहाँलाई म ससम्मान स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका चितवन चेम्बर अफ कमर्सका पदाधिकारीज्यूहरू, कार्य समिति सदस्यज्यूहरू, खैरेनी चेम्बर अफ कमर्सका अध्यक्षज्यू, युथ चेम्बर, लेडिज चेम्बर र सम्पूर्ण चेम्बरमा लाग्नुभएका व्यवसायी मित्रहरूमा हार्दिक न्यानो अभिवादन, स्वागतम, स्वागतम, स्वागतम। चितवन चेम्बर अफ कमर्सको सचिवज्यूले अहिले कार्यक्रमको दौरानमा केही कुराहरू राखिसक्नुभयो। यो 2075 साल भदौ 3 गते विधिवत रूपमा चितवनमा जिल्ला प्रशासन कार्यालयबाट मान्यता प्राप्त भएको संस्था हो। धेरै कुराहरू आउने गर्छन्। निजी क्षेत्रको पहिला पनि यहाँ धेरै संस्थाहरू, दुईटा संस्था उद्योग वाणिज्य सङ्घ चितवन र उद्योग सङ्घ भइरहँदा चितवन चेम्बर अफ पछि गठन भयो। तर यहाँलाई सर्वविदितै छ, नेपालमा सबैभन्दा पहिला 2007 सालमा नेपाल चेम्बर अफ कमर्स गठन भएको हो र निरन्तर चलिरहँदाखेरि 2068 सालबाट हामी पनि अब महासङ्घमा जाने र धेरै शाखाहरू विस्तार गर्ने योजना अन्तर्गत हाम्रो जिल्ला तह, नगर तह, हरेक ठाउँमा गाउँपालिका समेतमा हाम्रो सङ्गठन विस्तार रहेको छ। चितवन चेम्बर अफ कमर्सले स्थापना कालमा जुन संस्थापक अध्यक्ष दीर्घमान श्रेष्ठ दाजु हुनुहुन्थ्यो, उहाँको पालामा धेरै यहाँहरू सबैलाई थाहा छ। अब आदरणीय दाजुको यहाँ जति नै मैले यहाँ उहाँको अगाडि बयान गरेर कमी हुन्छ जस्तो लाग्छ मलाई, किन भन्दा उहाँले जुन लिडरसिप नेतृत्व देखाउनु भएको छ नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा उहाँ ख्याति प्राप्त हुनुहुन्छ। हिजो विराटनगरमा तालिम दिँदै दिँदै विराटनगरबाट काठमाडौँ घर नपसिकन सरासर यहाँ आउनुभयो। किन भन्दा आज बिहानको फ्लाइट थियो, केही गरी समय अभाव भयो, प्लेन भरतपुरको भरै हुँदैन, त्यस्तो भयो अप्ठ्यारो पर्छ भन्ने हामीलाई सोचेर आउनुभयो। उहाँलाई एकचोटि सम्मान गरिदिनु अनुरोध गर्न चाहन्छु। नेपाल जेसिसको महाधिवेशनमा गइरहँदाखेरि दमक महाधिवेशन भन्ने एकदम चर्चित छ। त्यो दमक महाधिवेशनमा के थियो भने अर्को हाम्रो फेरि जेसिसका होनार अर्को ट्रेनर पनि हुनुहुन्छ सन्देश दास श्रेष्ठज्यू, उहाँ दुईटा बाघ बाघको लडाइँ पऱ्यो त्यहाँ। उहाँ चितवनको मान्छे, उहाँ उही विराटनगरको मान्छे। तर आदरणीय दाजुले त्यो मञ्चमा जति मिनट बोल्न पाउनुभयो, 15-20 मिनट कति बोल्नु, त्यो बोलीको प्रभावले नै उहाँ अत्यधिक मतले जित्नुभएको हो। उहाँमा सरस्वतीको वास गरेको एउटा भनिन्छ। यसकारण म धेरै कुरा नराखिकन यो चितवन चेम्बर अफ कमर्समा आज हामीले यो 3 वर्ष रणनीतिक योजना तयार गरिरहँदा यहाँहरू सबैलाई हामीले किन
र उहाँ बेलायतमा जानुभयो। बेलायतमा बसेर पढ्ने पाकिस्तानी युवाहरू, त्यति बेला त पाकिस्तानको देश पनि त बेलायतै थियो, उहाँहरू बेलायतकै कोलोनीभित्र हुनुहुन्थ्यो। बेलायतमा बसेर पढ्ने पाकिस्तानी युवाहरूलाई मोहम्मद अली जिनाले प्रश्न गर्नुभएछ।
प्यारे नौजवान हो, उर्दूमा नौजवान भन्ने, युवाहरूलाई नौजवान भन्ने शब्द छ, भाषा पनि अलि उर्दू अलि पोलाइट पनि छ। प्यारे नौजवान हो, पाकिस्तान कैसा बनाना है। त्यसपछि त्यो नौजवानहरूले के गरेको थियो भने टेबलमा चाहिँ लेख्ने पेपर थियो, तर लेख्नको लागि हातमा कलम थियो तर कापी थिएन। त्यसपछि उहाँहरूले के गर्नुभएछ भने आइडियाहरू दिनुभयो, अब केमा लेख्ने त? त्यही टेबलमा हात पुछेर आएको पेपरमा उनीहरूले पाकिस्तानको नक्सा बनाएछ। पछि त्यही नक्साको आधारमा यसमा पाकिस्तानको त्यो सहरको विकास भएको छ। हामी योजना बनाएर काम गर्छौँ, योजना बनाउनमा, योजना अनुसार काम गर्नमा हामी असफल छैनौँ, योजना अनुसार हामी काम गर्छौँ। तर हामी यस कारण असफल छौँ कि योजना बनाउनमै असफल छौँ भनिन्छ। प्लानिङ अनुसार काम त गर्छौँ, तर प्लानिङ नै गर्छ। दुई तरिकाबाट काम गरिन्छ, एउटा कम्फोर्ट जोन, एउटा क्रिएटिभ जोन भन्छ। 2 3 4 5 6 7 1 1 2 3 4 राख्नु भन्छ। मैले 100 पुऱ्याएकै छैन, पछाडि मैले हेरिरहेको छु, हात बिस्तारै गल्न थाल्यो। 500 भनेको भए 300सम्म पनि गल्दैन थियो, 100 भने 20मा झऱ्यो, फेरि एकपल्ट गर्ने तपाईँलाई के लाग्यो, यसले 100 भनेर 1000 पुऱ्याउने भयो। बिस्तारै हात गल्यो, हात गलेको होइन, तर काम गर्ने मान्छे कहिले 5 बज्छ भनेर बसिरहेको हुन्छ। काम त्यही हो, मान्छे त्यही हो, शरीर त्यही हो, तर मनस्थिति फरक, मन फरक हो। हात गलेको हुँदैन, मन गलेको हुन्छ। त्यसले गर्दा जुन तपाईँहरूले अहिले पिठो मुछिरहनु भएको छ नि, मेरो एउटा क्वेसन छ, के भन्छ होला भाइ भन्नुहोस् त, पिठोले के भन्ला? हजुर भन्नु, भन्नुहोस् न एउटा रोटी खेलाउन हवाईजहाज भन्दैन नि, हाम्रो ध्यान रोटीमा अल्झेर बसेको छ। एकछिन कुरा गरे मोमो भन्ने।
अध्यक्ष गोपाल भट्टराईज्यू, आदरणीय उपस्थित महानुभावहरू, म अब यस कार्यक्रमलाई थोरै परिचयको क्रमसँगै जोड्न चाहन्छु। आजको यस कार्यक्रममा यस कार्यक्रमका समय
यसकारण म धेरै कुरा नराखिकन यो चितवन चेम्बर अफ कमर्समा आज हामीले यो 3 वर्ष रणनीतिक योजना तयार गरिरहँदा यहाँहरू सबैलाई हामीले किन पार्टिसिपेट गर्न खोज्यौँ भने अब हाम्रो संस्था एउटा अध्यक्षले चलाएर उपाध्यक्षले चलाएर चल्ने संस्था होइन। संस्था जन्मियो, अब यसलाई कसरी लाने र यहाँहरूको मनमा पनि धेरै कुराहरू हुनसक्छ। ती यहाँसित उद्यमशीलताका कुरा, भोलि चितवनको विकासको लागि व्यवसायी भएर के गर्न सकिन्छ र व्यवसायीहरूलाई नेतृत्व गर्ने संस्थाहरू कस्तो हुनुपर्छ। हामीले खालि जस्तो उद्योग वाणिज्य सङ्घ चितवनले यो गरेन, उद्योग सङ्घले यो गरेन भन्न सजिलो छ, तर अब हामी यो ठाउँमा नेतृत्वमा आइसकेपछि हामीले के गर्ने त? यो समाजमा व्यवसायीहरूलाई जुन खालको अप्ठ्यारो छ, अहिले व्यवसाय गर्ने वातावरण छैन, जसको मुखमा पनि त्यही छ। साँच्चै नै यहाँ व्यवसाय गरेर बस्नलाई हामीले कस्तो वातावरण तयार गरिदिनुपर्छ? हामी अभिभावक संस्था हो। चितवन चेम्बर अफ कमर्सले अब फरक तरिकाले व्यवसायलाई परेका पीर मर्काहरूलाई कसरी लाने, यहाँको उद्यमशीलता विकास गर्न हामीले के कस्ता रोलहरू गर्न सक्छौँ र साँच्चै नै हिजोदेखि जसले व्यवसाय गरेर आउनुभएको छ उहाँहरू एउटा यो समाजमा चिर परिचित पनि हुनुहुन्न, उहाँहरूलाई सम्मान कसरी गर्न सकिन्छ र हिजो धेरै वर्षदेखि पेसा गरेर आएका मान्छेलाई सम्मान गरेर उहाँले जुन लिडरसिप नेतृत्व देखाउनु भएको छ नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय रूपमा उहाँ ख्याति प्राप्त हुनुहुन्छ। हिजो विराटनगरमा तालिम दिँदै दिँदै विराटनगरबाट काठमाडौँ घर नपसिकन सरासर यहाँ आउनुभयो। किन भन्दा आज बिहानको फ्लाइट थियो, केही गरी समय अभाव भयो, प्लेन भरतपुरको भरै हुँदैन, त्यस्तो भयो भने अप्ठ्यारो पर्छ भन्ने हामीलाई सोचेर आउनुभयो। उहाँलाई एकचोटि सम्मान गरिदिनु भयो। यो 2075 साल भदौ 3 गते विधिवत रूपमा चितवनमा जिल्ला प्रशासन कार्यालयबाट मान्यता प्राप्त भएको संस्था हो। धेरै कुराहरू आउने गर्छन्। निजी क्षेत्रको पहिला पनि यहाँ धेरै संस्थाहरू, दुईटा संस्था उद्योग वाणिज्य सङ्घ चितवन र उद्योग सङ्घ भइरहँदा चितवन चेम्बर अफ पछि गठन भयो। तर यहाँलाई सर्वविदितै छ, नेपालमा सबैभन्दा पहिला 2007 सालमा नेपाल चेम्बर अफ कमर्स गठन भएको हो र निरन्तर चलिरहँदाखेरि 2068 सालबाट हामी पनि अब महासङ्घमा जाने र धेरै शाखाहरू विस्तार गर्ने योजना अन्तर्गत यो त्यसपछि सबै जिल्लाहरूमा अहिले हाम्रो जिल्ला तह, नगर तह, हरेक ठाउँमा गाउँपालिका समेतमा हाम्रो सङ्गठन विस्तार रहेको छ। चितवन चेम्बर अफ कमर्सले स्थापना कालमा जुन संस्थापक अध्यक्ष दीर्घमान श्रेष्ठ दाजु हुनुहुन्थ्यो, उहाँको पालामा धेरै यहाँहरू सबैलाई थाहा छ, कुनै पनि संस्था स्थापना गर्न धेरै कठिन हुन्छ। हामी आज 5 वर्षको दौरानमा जुन यो दोस्रो अधिवेशन भयो त्यसबाट हामी सर्वसम्मत रूपमा निर्वाचित भएका छौँ र अब हामी यो संस्थालाई अगाडि बढाइरहँदाखेरि संस्था जन्मिन त जन्मियो, कसरी लाने भन्ने कुरामा हामीलाई एउटा मार्ग निर्देशन चाहिन्छ, एउटा रोड म्याप चाहिन्छ। त्यो रोड म्याप अन्तर्गत हामी अगाडि बढौँ भन्ने उद्देश्यका साथ आज अब कोबाट गर्ने भन्दाखेरि हामीले धेरै यो यदि ढिला हुनुमा नि आदरणीय दाईको समय धेरै व्यस्त समयका बावजुद हामीलाई समय मिलाउनु भएको छ। किन भन्दा सुरुवात राम्रो गरियो भने त्यसको निरन्तरता पनि राम्रो हुन्छ भन्ने उद्देश्यका साथ आज हामी अगाडि बढेका छौँ। अब आदरणीय दाजुको यहाँ।
भित्र नबस्नु, यता यता। ओके, हात जोड्यो, यहाँ जोडिन्छ, जोड्यो जोड्यो, सबैजना जोडे। ओके,
ऊ त्यो भाइहरूलाई खिच्न दिउँ न भाइ।
अर्जुनजी बस्नुहुन्न। हामीसँग एउटा हातेमालोको सम्बन्ध छ, जुन सम्बन्ध अहिले हामीले हात जोडिरहेका छौँ। यति बेला फिल गरौँ, यति बेला फिल गरौँ, मैले यो मेरो दाहिने हात हो, यो मेरो दाहिने हात हो, यो हात सबैतिर जोडिएको छ, सबैतिर जोडिएको छ। यदि मैले यहाँ करेन्ट लगाइदिएँ, यदि करेन्ट थियो भने सबैलाई लाग्थ्यो, Am I right? हो नि, होइन? एकपटक फिल गरौँ, मैले देब्रे हात समातेको छु, दाहिने हात समातेको छु, एकपटक फिल गरौँ मलाई कस्तो अनुभव भइरहेछ। अस्ति एउटा ट्रेनिङमा मैले सोधेँ तपाईँलाई कस्तो अनुभव भएको छ? उहाँले के भन्नुभएको थियो? के भइरहेछ? तातो भइरहेछ। त्यो सिकाइ त्यो होइन, सिकाइ के हो भने मैले हात छोइरहेको छु, मैले फिल गर्ने कुरा हो। यदि म यतिको समूहसँग हातेमालो गरेर अगाडि बढिरहेको छु भने मैले के गर्न सक्छु अथवा हामी कहाँ पुग्न सक्छौँ? हामीले त लर्निङसँग जोड्ने हो, सिकाइसँग जोड्ने हो। त्यसैले सिकाइको परिभाषालाई हेर्ने हो भने हामीले एक हात र एक हात जोडिरहेका छौँ। त्यति बेला हजुरहरूलाई कस्तो अनुभव भएको छ अथवा हामीलाई कस्तो अनुभव भएको छ? एकपल्ट आफ्नो अनुभवलाई सेयर गर्नु। कस्तो अनुभव भएको छ कोही भन्नुहोस् त, अहिले कस्तो फिल भएको छ?
Feeling connected feeling
हजुर, United छौँ, कोलाबोरेसन छ। हजुर, अरू अरू एक्ज्याक्टली एउटा छुट्टै शक्ति मलाई प्राप्त भएको छ, किनभने मसँग यति धेरै साथीहरू हुनुहुन्छ।
एउटा छुट्टै शक्ति पाएको जस्तो लाग्छ।
अरू
गन्तव्यमा पुग्न सकिन्छ कुनै पनि एक्लो भन्दा पनि सामेल।
हो, यति धेरै हामी सँगै छौँ भने हामी गन्तव्यमा पुग्न अवश्य सक्छौँ। अरू आत्मीयता बढेको छ।
आत्मीयता बढेको छ।
आत्मीयता बढेँदा के हुँदो रहेछ भन्दा अपनत्व फिल हुँदो रहेछ। त्यसले हामीमा के हुँदो रहेछ? हिम्मत, साहस र आत्मविश्वास प्राप्त हुँदो रहेछ। संस्था भएछ, हाम्रो जोस बढेको छ, जागर बढेको छ, उत्साह बढेको छ। पछि हामीले नयाँ कुरा त के गरे होइन, एउटा सानो पेट्रोल मात्रै हामीले बदलेको, पेट्रोल मात्रै बदलेको। त्यसैले अल्बर्ट परिवर्तनको लागि तपाईँ के रोज्नुहुन्छ भनेर सोद्धा फेरि अल्बर्ट आइन्स्टाइनले भन्छ, अब म केही रोज्दिनँ, म मात्र पेट्रोल बदल्छु भनेको थियो। पेट्रोल बदलेको यहाँ थियो, यो हात माथि भयो, नयाँ कुरा केही पनि ल्याएको होइन, राइट? अब हामी हात छोडिदिनुहोस् त। अब हामी हात छुटे पनि सम्बन्ध छुटेको छैन है। अब हामी एउटा गेम खेल्छौँ। एकले अर्कोलाई हेर्नुहोस् त, गोपालजीले उहाँलाई हेर्नुहोस्, उहाँलाई हेर्नुहोस्, मैले उहाँलाई हेर्नुहोस्, यता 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 यता, हजुर उहाँलाई हेर्नुहोस्।
हामी हेर्ने मात्रै होइन, फोटो नि खिच्छौँ।
ओके, अब अर्जुनजी नथपिनुहोस् है तपाईँ, यो गेम बिग्रिन्छ।
थपिनँ थपिनँ, म म्यानेज गरिरहेको छु, म म्यानेज गरिरहेको छु।
अब यो गेममा खेलिसकेपछि गेम नसकेसम्म गेम छोड्न पाइँदैन। स्ट्रेस भइरहेछ, क्लासमा बस्दा तनाव भइरहेछ भने यसको ट्रिटमेन्ट सुनौँ है। यहाँनिर थिच्नुहोस् त, यसको एक्युप्रेसर यहाँनिर हुन्छ। यहाँनिर थिच्नुभयो भने एकछिन टाउको दुखेको, स्ट्रेस भएको सबै एकछिनमा रिलिफ हुन्छ। यसको पोइन्ट यहाँनिर एकदम ढाड दुखिरहेको छ भने यहाँ थिच्नुहोस् है। घाँटीमा प्रब्लम छ यहाँ थिच्नुहोस्, यहाँनिर, किडनीमा यहाँनिर है, आँखामा यहाँनिर, यहाँ यही यो बिचमा, कानमा यहाँनिर, यो सबै पोइन्ट हाम्रो हातभित्र हुन्छ। यहाँ दुखिरहेको छ भने हजुर ढाडको प्रब्लम छ भने थाहा हुन्छ। एकपटक, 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 ल बल्ल मिल्यो है। अब स्ट्राटेजी दुईमा के छ भने 1 भन्यो भने 4 बनाउनुपर्छ, 2 भन्यो भने 3, 3 भन्यो भने 2, 4 भन्यो भने 1, ठिक हो। 1 भन्यो भने कति? 4, 4, 4 भन्यो भने 1, 4। यो रुल पास भयो है। 3 नम्बर, 1 भन्यो भने 4,
हात लगाएर चिसो हुने।
ल
त बहुतै गर्मी जस्तो पो भयो।
भित्र शीतल छ।
थर्ड पिल ल्याउ न।
ठिक छ।
4, 3, 3मा पाइन्न भने 1 2 3 पाइन्न भने 4 2 3, ल पाइन्न। थाहा नपाएको होइन, नबुझेको होइन, केयरलेस पनि होइन, तर थाहा पाएको जानेको कुरा पनि प्र्याक्टिसमा गएपछि बिग्रिँदो रहेछ। थाहा पाएकै कुरा हो। बिहान सबैले उठ्नुपर्छ भने थाहा छ नि, 6 बजे उठ्छ भने कति 6:30 बजिन्छ। प्र्याक्टिस बिग्रियो, प्र्याक्टिस बिग्रियो। त्यसैले हामीले जुन आज प्लानिङ गर्छौँ त्यसलाई इम्प्लिमेन्टेसन गर्दा कहिले कहिले प्र्याक्टिस बिग्रिन्छ। त्यो धेरै ठुलो ब्लन्डर मिस्टेक होइन। त्यसलाई
असफलतालाई जित्न निरन्तर निरन्तर प्रयास गर्नुपर्छ। यही नै हो। Thank you. अनि practice makes man perfect.
Group 1,
Hello, हाम्रो प्रश्न चाहिँ म कहाँ जानुपर्छ भन्ने थाहा छैन, अब कसरी थाहा पाउने? म कहाँ जानुपर्छ भन्ने थाहा छैन, अब कसरी थाहा पाउने भनिसकेपछि लक्ष्यविहीन जस्तो भइयो हामी, होइन? तर पहिलो नम्बर भनेको कहाँ जाने भन्ने बित्तिकै हामी चाहिँ पहिला चाहिँ ग्रुपमा चाहिँ हामी ग्रुप डिस्कसन गर्नु पऱ्यो। एउटा मेजर पोइन्ट नै ग्रुप डिस्कसन हुनु पऱ्यो। लक्ष्यविहीन भन्ने बित्तिकै एक्सिडेन्टमा पुग्नु त स्वाभाविकै छ। त्योभन्दा अगाडि नपुग्नको लागि हामीले के गर्नु पऱ्यो भन्दा ग्रुप डिस्कसन गर्नु पऱ्यो। अनि साथीभाइ सङ्घको हरेक मेम्बरहरूसँग सहभागिता लिएर उहाँको सरसल्लाहमा अगाडि बढ्दाखेरि चाहिँ हामी एउटा चाहिँ कहाँ जाने भन्ने लक्ष्य पहिला चाहिँ हासिल गर्न सकिन्छ। अनि लक्ष्यमा जानको लागि चाहिँ बाधा अडचन केही आयो भने समस्याहरूको पहिचान गरी एक अर्कामा चाहिँ मोटिभेट गर्दै त्यो लक्ष्यमा पुग्नलाई के गर्नुपर्छ त्यो गर्ने। अनि सुरुवात चाहिँ अहिले नै गरिहाल्ने, लक्ष्यविहीन भन्ने भयो भन्दैमा यतिकै बस्ने होइन कि सुरुवात चाहिँ गरिहाल्ने। अनि त्यति गर्दा नि भएन भने अघि फेरि विशाल भाइ एउटा मेन्टर चाहिँ हायर गर्ने, त्यो उहाँबाट चाहिँ उत्प्रेरणा लिएर।
उसलाई यसरी बिज्यो, ए मेरो देश तैँले थाहा नपाउने, म मेरो देश बनाउँछु भनेर फर्केर आएर उसले 20 वर्षको नक्सा बनायो, ट्विन टावर बनायो, 22 वर्ष प्रधानमन्त्री भयो। अर्को प्रधानमन्त्री आयो, उसलाई सोध्यो मलेसिया कहाँ पुग्छ, उसले पनि मलेसिया 20 भन्यो। सबैले अहिले नारा नै मलेसिया 20। हामी 5 वर्षीय पञ्च योजना भने जस्तै, पञ्चवर्षीय योजना भने जस्तै मलेसियाले जहिले पनि के अब त गाह्रो भयो यताबाट चाहन्थ्यो। 5 वर्ष भने जस्तै उहाँहरूले के गर्छ भन्दा उसले प्लानिङ गरेर छोडिदियो 20 वर्ष। त्यो ब्रेनभित्र त्यो कुरा पहिला आउनु पर्यो। आज हामी त्यही कुरा गरौँ, ब्रेनको कुरा गरौँ, सोचको कुरा गरौँ।
कम्युनिकेट गर्न सकेनौँ। किन सकेनौँ? किनभने हामीले टाइम दिएनौँ। किन टाइम दिएनौँ भन्दाखेरि के गर्नुपर्छ भन्ने कुराको लागि प्लान अफ एक्सन नै बनेकै थिएन। त्यही भएर च्याम्बर टु बिजनेसमा पनि अलिकति हामीले कमी कमजोरी देख्यौँ। त्यो भन्दै गर्दा हामीले फेरि आफैमा पनि के रियलाइज गऱ्यौँ भने मेम्बर टु मेम्बर कम्युनिकेसन भएन भन्दै गर्दा मैले पनि कहिले कहिले ग्रुपमा झकझगाउने काम पनि गरिरहेको छु। मैले पनि च्याम्बरमा किन प्रोग्राम नभएको होला, च्याम्बरबाट किन मेसेज नआएको होला भन्ने कुरा चाहिँ मैले पनि भनेन छु। भनेको चाहिँ हाम्रो टिमले हाम्रो पनि अलिकति कमजोरी चाहिँ त्यहाँ पनि भएछ है भनेर मेम्बर टु मेम्बर कम्युनिकेसनमा पनि हामी पनि अलिकति दायित्वबोध हुनुपर्थ्यो, त्यसमा पनि कमी कमजोरी भएछ भन्ने हाम्रो अलिकति बुझाइ चाहिँ रहेको छ। यसले गर्दा पर्सनल टच भएन। अनि यो सबैको कमजोरीमा अर्को एउटा समस्या चाहिँ फाइनेन्सियल स्टेबिलिटी पनि रहेछ। फाइनेन्सियल स्टेबिलिटीमा हामीले के भन्यौँ भने हाम्रो कमाइ हुने भाँडो के हो भन्ने कुरा हामीले जान्न सक्यौँ। फेरि यो किन जान्न सकेनौँ, हामी कहाँ पुग्ने थाहा नै थिएन, त्यही भएर जान्न सकेनौँ। अनि यो इन्कम सोर्समा चाहिँ दुईवटा, एउटा गभर्मेन्ट डोनेसन, यसलाई चाहिँ हामीले थ्रेटतिर राख्यौँ। हामीले महानगरपालिकासँग समन्वय गर्न सकेनौँ होला, उनीहरू सबैले अगाडि दिइरहेको पैसामा हामीले चाहिँ केही पनि पाएनौँ। एउटा गभर्मेन्ट डोनेसनमा, अर्को मेम्बरसिप फी उठाउन सकेनौँ, अनि अर्को ट्रेनिङ हुन सकेन। अब फेरि यो सबै समस्या यही नै हो, कहाँ जाने भन्ने कुरा हामीले पत्ता लगाउन सकेनौँ। अर्को हाम्रो अलिकति एप्रोच पनि पुगेन, सरकारी निकायहरूमा हाम्रो लबिङ पुगेन, अनि हाम्रो मिडियामा लबिङ पुगेन। फेरि यो अब सल्भ हुँदैछ, हामी त एकदमै आशावादी भएर लेखाएको छौँ, यो एकदमै सल्भ हुँदैछ। हामीसँग सेक्रेटरीकै हिसाबमा अर्जुन दाई हुनुहुन्छ भनेपछि मिडिया एप्रोच पनि अब पुग्छ भन्नेमा हामी एकदम विश्वस्त छौँ। Fake it until you make it, जे दिख्छ त्यही बिक्छ भने जस्तै हो। सो मिडिया एप्रोच अलिकति भयो। अनि हामी सबैले के रियलाइज गर्नु भने ओहो यो त घुमाउरो प्रब्लम रहेछ। के घुमाउरो प्रब्लम रहेछ भने प्लान अफ एक्सन भएन, केही भएन, केही नभएपछि च्याम्बर के भनेको च्याम्बरमा काम नहुनु, च्याम्बरमा काम नहुनु भनेको मेम्बर नहुनु रहेछ। र के आशावादी।
अप्ठ्यारो परिरहेछ। तर उहाँको प्रेजेन्टेसन के देखायो हामी एनालाइसिस जुन गरिराखेका छौँ नि, हामी छलफल जुन गरिरहेको छौँ, त्यो चाहिँ फेरि उहाँले कसरी गर्ने भने सोलुसन सहितको, त्यो चाहिँ सबभन्दा ठुलो कुरा। खालि हामी के गर्छौँ, समस्या उठान गरिदिने, देखाइदिने अनि स्टप। यो अर्गनाइजेसनमा 3 4 प्रकारका मान्छेहरू हुँदो रहेछ। त्यो 4-5 प्रकारका मान्छेमध्ये तपाईँले आफूलाई जज गर्नु होला जस्ट 30 मिनट सेकेन्डमा। एक थरी मान्छे चाहिँ हामी जस्तो आज ट्रेनिङ गर्ने गर्ने, मिटिङ बस्ने बस्ने, टुर जाने जाने गरिहाल्ने, एक थरी मान्छे तपाईँ हामी जस्तो गर्सिङ। अर्को चाहिँ हेर्सिङ, कसरी गर्दो रहेछ म पनि हेर्छु भने चोला आफूले केही पनि भन्दैन। अर्गनाइजेसनमा, घरमा, हरेक स्कुल कलेज जुनसुकै अर्गनाइजेसनमा हेर्दा पनि हेर्सिङ, गोपाल दाइले के गर्दा म आउँछु कि आउँदैन हेर्दैन। अर्को चाहिँ बिगार्सिङ,
बिगार्दै गर्नु।
यसो हेरेन हिजो 11 बजी बोलायो 12 बजी आएन, खालि कम्प्लेन मात्रै, बिगार्ने मात्रै, उसलाई काने खुसी लगाउने बिगार्ने, गर्सिङ, हेर्सिङ र बिगार्सिङ तिनवटा। अर्को एउटा सिङ छ, त्यही के अरे हेर्सिङ, गर्सिङ र बिगार्सिङ, यो तिनवटा सिङ। अब यो तिनवटा सिङमा चाहिँ हामी कहाँनिर पर्छौँ भन्ने कुरामा मैले जोड्न खोजेको चाहिँ खालि विषयको उठान गर्ने तर सोलुसन गरिदिने हाम्रो जुन परम्परा छ, यसलाई चाहिँ यस्तो खालको एनालाइसिस गर्दा चाहिँ अलिक विचार दिनु गरेर गर्नुपर्छ भन्ने मलाई लाग्छ।
Thank you, thank you भाइ, thank you. ल यसलाई पनि लडाइदिनु अर्जुनजी। ल।
सम्म यही पेसामा, आफ्नै पेसामा लागिरहनु भएको छ। जस्तै उदाहरणको लागि गर्नुपर्दाखेरि गोपाल दाई हुनुहुन्छ, दोस्रो पुस्ता हुनुहुन्छ एउटै बिजनेसमा, म छु दोस्रो पुस्ता एउटै बिजनेसमा, अरू पनि धेरै म देख्छु है। अर्को भनेको हामीसँग स्ट्रङ मेम्बर बेस छ है। मैले अघि सरको पनि शब्दलाई चाहिँ मैले सापट्टि लिएँ, परिवर्तन एउटा व्यक्तिबाट आउँछ भन्ने चाहिँ अघि सरले भन्दै हुनुहुन्थ्यो भने स्ट्रङ मेम्बरसिप बेस छ। हामीलाई कति मेम्बर चाहिएको हो मलाई थाहा छैन, तर अघिल्लो वक्ताहरूले चाहिँ के भने हामीसँग मेम्बरै छैन भन्नुभयो। म त यत्रो हेर्छु जताततै मान्छे नै मान्छे देख्छु त, यो चाहिँ के मेम्बरै होइन त? परिवर्तन जब एकजना मान्छेले लिएर आउँछ भने हामीसँग त यत्रो मेम्बर छौँ, यो पनि हाम्रो स्ट्रेन्थमा म देख्छु। अर्को भनेको अघि सुरुमै गोपाल दाईले पनि भन्नुभएको थियो, हाम्रो अध्यक्षज्यूले पनि भन्नुभएको थियो, सबैभन्दा नेपालको सबैभन्दा पुरानो संस्था चाहिँ हाम्रो यो चेम्बर, नेपाल चेम्बर अफ कमर्स हो। भनिसकेपछि हामीसँग स्ट्रङ ब्रान्ड रेपुटेसन, एउटा ब्रान्ड पनि छ र हामीसँग रेपुटेसन पनि छ। यसलाई पनि हाम्रो चाहिँ हामीले यसलाई चाहिँ स्ट्रेन्थमा राखेका छौँ। अर्को कुरा भनेको इफेक्टिभ एडभोकेसी पनि गर्न सकिन्छ हामी। कसरी भनेर भन्नुहुन्छ भने एउटा पुलको काम, अघि जसरी चाहिँ सोमप्रकाश दाईले भन्नुभयो, नगरपालिकामा हप्तै पछि चाहिँ कार्यक्रम हुन्छ, हप्तै पछि चाहिँ त्यहाँ गएर हामीले चाहिँ केही शब्दहरू राख्नुपर्छ, हामीलाई बोलाइरहेको हुन्छ भनिसकेपछि एउटा व्यवसायी उद्यमीको बिचमा पुलको काम, हाम्रा शब्दहरू, हाम्रा पीडा व्यथाहरू, हाम्रा समस्याहरूलाई चाहिँ पोलिसी मेकरहरू भट्टामा लिएर जाने काम चाहिँ कसले गर्न सक्दो रहेछ त भन्दाखेरि यो चेम्बर अफ कमर्सले र यो भित्रका चाहिँ मेम्बरहरूले गर्न सक्दो रहेछ। त्यो भएर स्ट्रेन्थमा चाहिँ हामीले इफेक्टिभ एडभोकेसी गर्न सक्ने भएको भएर यसलाई पनि हामीले चाहिँ स्ट्रेन्थमा राखेका छौँ। अर्को जस्तै कि कम्युनिटी इन्भल्भमेन्ट पनि हाम्रो स्ट्रेन्थमा पर्छ। कसरी त भनेर भन्नुहुन्छ भने विभिन्न कार्यक्रमहरू लिएर आएर सायद कोभिडको बेलामा, त्यसभन्दा अगाडि त्यसभन्दा पछाडि पनि हामीले अस्ति ट्राफिकसँगको एउटा सहकार्यमा कार्यक्रम गऱ्यौँ। कोभिडको बेलामा हामीले चाहिँ प्लाज्मा डोनेसनदेखिबाट लिएर चाहिँ त्यो डक्टर अन कलको कार्यक्रम गऱ्यौँ। त्यो समुदायलाई राम्रो बेटरमेन्टको लागि गर्ने कार्यक्रम पनि चाहिँ यो चेम्बरले र चेम्बरका मेम्बरहरूले गर्न सक्ने भएको भएर यो कम्युनिटी इन्भल्भमेन्ट हुन्छ। यसमा नेटवर्किङ अपर्च्युनिटिज भइहाल्यो, हामी बिचमै पनि अपर्च्युनिटिजहरू क्रिएट भइरहेको हुन्छ। यो पनि
फर्स्टमा छ सहज सडक सञ्जालको प्रयोग गरी स्थानीय उत्पादनलाई बजारीकरण साथै बाहिर क्षेत्रमा उत्पादित उत्पादनलाई भण्डारण गरी बिक्री वितरण गर्नेलाई प्रोत्साहन गर्ने। अहिले जस्तो अब जस्तो यो म त्यसपछि एकछिनमा आउँछु यो। त्यसपछि जस्तो अब हाम्रो अपर्च्युनिटी भनेको चितवनमा सौरा जस्तो एकदमै टुरिज्म सेक्टरमा पनि एकदमै राम्रो अपर्च्युनिटीहरू छ। जस्तै चितवन भनेर त हाम्रो एकदमै पर्यटकीय जस्तो एकदमै सिराइचुली अनि मायाटार, पाँच पाण्डव, वैकुण्ठ ताल लगायतका पर्यटकीय एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक देवघाट स्थलहरू संरक्षण, सम्वर्धन तथा प्रबन्धन गरी समग्र जिल्लाको आर्थिक क्रियाकलापलाई गति स्वास्थ्यको क्षेत्रमा नेपालकै मध्य भूभागमा रही अग्रणी भूमिका निर्वाह गरिरहेको आगामी दिनमा अझै प्रतिस्पर्धी जनशक्ति उत्पादन गरी उक्त जनशक्तिलाई जिल्लामै अवसर सृजना गर्न सकिन्छ। अर्को बुँदामा छ उद्यमी क्षमता अभिवृद्धि गर्ने तालिम, सेमिनार, गोष्ठी, कार्यशाला एवं सिपमूलक कार्यक्रम सञ्चालन गर्न चितवनमा रहेका ठुला सेमिनार हल र स्थानीय विकासको लागि प्रयोग गर्न सकिन्छ। जस्तो यो त हामीले यो हाम्रो टिम मेम्बरको सबै भर्जनहरू राखेर चाहिँ बुँदाहरू बनायौँ। मेन चाहिँ यो हाम्रो यो अपर्च्युनिटीहरू हो, तर हामीले चाहिँ हाम्रो जति पनि अघि उहाँ हाम्रो अरू टिम मेम्बरहरूले भने युथहरू हुनुहुन्छ, जस्तो जति भन्ने जुन चाहिँ सोचका साथ सबैजना आफ्नो देशमा नै।
हामीसँग अर्को अपर्च्युनिटी पनि छ। त्यो हाई छैन हाम्रो विकनेस र थ्रेट्स कस्तो छ, खासै हामीले सल्भ गर्न सक्छौँ, विकनेस पनि सल्भ गर्न सक्छौँ, थ्रेट्स त हामीसँग छँदै छैन रहेछ। भनेपछि समग्रमा
पहिलादेखि मान्छे बाटो है।
या अरूलाई किन्न लगाएर हामीले आफ्नो पेसा व्यवसायलाई चाहिँ र हाम्रो प्रडक्टहरूलाई चाहिँ प्रमोट गर्न सकिन्छ। यति भन्दै मेरो चाहिँ जुन मलाई परेको थियो स्ट्रेन्थ त्यो यहीँ टुङ्गाउन चाहन्छु।
है, एउटा हात चाहिँ यसरी थाप्नु है। अब आफ्नो यो औँला छ नि साथीको यस्तोको बिचमा यस्तो हजुरको औँला, हजुरको यहाँ।
यसको रुल चाहिँ के हो भने बोर्डमा लगिदिन्छु, तपाईँ टिका लगाउनु।
बोर्डसम्म चाहिँ लैदिनु।
यो बोर्ड हो, यो बोर्ड हो, पहिला बोर्डसम्म चाहिँ ल
बोर्डको त छेउ होला।
अब टिका लगाइदिनुहोस्।
यो यहाँभित्र लागेर मान्नु पऱ्यो, अनि मान्नु पर्छ।
उसमा चाहिँ जुन उद्देश्यहरू पुरा गर्नुपर्छ, उद्देश्य उल्लेख गरेको त्यसलाई त्यही नै काम हो भनेर मान्छेहरूलाई दिएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो जुन स्ट्रक्चर जुन चेन छ यसलाई पुरा गर्न नसके यो चेनमा नगएको कारणले गर्दा हाम्रो प्लानहरू फेल भइरहेको चाहिँ मैले प्राप्त गरेको छु धेरै काम।
हजुर हजुर,
त्यो चाहिँ काम होइन कहिले पनि, तर हाम्रो बुझाइ चाहिँ के छ भने जहिले पनि अब्जेक्टिभ्सलाई चाहिँ कामको रूपमा चाहिँ अथवा एक्टिभिटीको रूपमा हेरिन्छ। त्यो कारणले पनि हाम्रो प्लानहरू फेल भइरहेको छ धेरै अर्गनाइजेसन देखिएको।
कामको जस्टिफिकेसन,
कामको जस्टिफिकेसन नदेखिएको, त्यसमा मेरो यो अनुभव नै छ।
अब कसरी गर्ने त? अब एउटा सानो एक्सर्साइज गरौँ, फेरि हामी चारवटा परेको विवाद है। तपाईँहरूलाई मेटा कार्ड दिएको छ, कार्ड, यो कार्डमा लेख्ने अब काम चाहिँ
मेटा कार्ड सबैको टेबलमा अघि मैले हजुरहरूलाई दिएको छु।
एउटा कार्डमा एउटा मात्रै
के अरे नेतृत्व
ठिक छ, ठिक छ, त्यहाँ डोरेको मिलाउनु
हुँदा भावी सदस्यहरू पनि आशावादी हुँदै अघि बढ्नेछन्।
दिनुहोस्,
आशा लाग्दो छ भन्ने भएको छ।
अपर्च्युनिटी, अपर्च्युनिटी
दिनुहोस्, दिनुहोस्।
ऊर्जाशील सङ्गठन छ। विशाल फोटो गर्ने कि रिपोर्टलाई हामी फोटो।
सल्लाह मान्छेलाई सहिलो छ हो, हामीलाई गाह्रो
हो, हामीलाई गाह्रो।
गाह्रो
यता एक हो है, यता एक हो।
एक
अर्जुन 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 अर्जुन।
एक राउन्ड
निलेनजी, निलेनजीलाई
100% मैले यस्तो काम गरेर किन यता स्लो थियो, यताको डबल टाइमिङ र त्यो टाइमिङ बराबर थियो।
अब यतातिर पुग्छ।
उहाँहरूले दुईटै सल लगाउनु भएको, उहाँहरू विजेता।
यत्रो स्टेजमा नाच्ने मौका पाउनुभयो।
भगवान नाच्ने मौका।
अब अरू पनि नाच्नुहुन्छ सबै।
ओहो।
सबै।
ल।
तपाईँहरूले मेरो लागि खर्च गर्नुभयो, तर होइन संस्थाको लागि मसँग सहयात्रा गर्नुभयो। त्यसको लागि सबभन्दा पहिले यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। चेम्बरको अध्यक्ष गोपाल भट्टराईज्यू लगायत उहाँको इन्टायर टिम र वडा अध्यक्षज्यू जो आज यस कार्यक्रममा उपस्थित हुनुभएको छ, उहाँलाई पनि म हार्दिक स्वागत र धन्यवाद दिन चाहन्छु। र यो बिचमा हामीले आज जुन कार्ययोजना बनाएका छौँ, यो कार्ययोजना चाहिँ हाम्रो हजारौँ माइलको यात्रा एक माइलबाट सुरु हुन्छ। माउन्ट एभरेस्ट चढ्ने मान्छे पनि पहिलो पाइलाबाट सुरु गर्छ। हाम्रो त्यो यात्राको आज शुभारम्भ भयो। बाँकी हरेक वर्षको कार्ययोजना कार्य समितिले नै बनाएर मलाई पठाउँछ, म त्यसलाई फाइनल गरेर पठाइदिन्छु। त्यो कार्ययोजना अनुसार हामी काम गर्छौँ, पक्कै पनि हामी सफल हुन्छौँ। यो आजको दिन ऐतिहासिक दिन हो। तपाईँले यो कामको सुरुवात गर्नुभएको छ। यो इतिहासमा आज जो जो साथीहरू यहाँ बस्नु भएको छ र अन्तिमसम्म बस्नुभएको तपाईँहरू चाहिँ एकदम मेमोरेबल हुनुहुन्छ। आज रमाइलो हुँदैन, जुन दिन यो संस्थाको बिल्डिङ बन्छ नि, एक दिन एक दिन त बन्छ नि। त्यो दिन तपाईँलाई के फिल हुन्छ, कुनै दिन हामीले बिल्डिङ बनाउने सपना देखेका थियौँ भनेर तपाईँले त्यो गर्व गर्न पाउनुहुन्छ। सपना देख्ने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अब्दुल कलामले भन्नुहुन्छ, सपना त्यो होइन जो राति सुत्दा देखियोस्, सपना त्यो हो जो दिउँसै हेरेर पनि देख्न सकियोस्। त्यो सपना आज हजुरहरूले देख्नु भएको छ। अब यो पुरा हुन्छ त भन्दा पुरा हुन्छ भन्छु म। Everything is possible. चन्द्रमामा जान गाह्रो थियो तर असम्भव थिएन। It is difficult is but not impossible. गाह्रो होला तर असम्भव छैन। आँट गऱ्यो भने हामी अवश्य सक्नेछौँ। यो कुराको विश्वास दिन चाहन्छु। म एउटा सानो एक्सर्साइज गर्न चाहन्छु, हामी सक्छौँ त? यदि मैले अनुसारजीलाई यहाँ 3 पटक क्लिक गरेँ, अनुसारजीले वडाजीलाई 3 पटक क्लिक गर्नुभयो, वडाजीले हाम्रो गोपालजीलाई 3 पटक क्लिक गर्नुभयो, पालै पालो हामी क्लिक गर्दै यहाँ आइपुग्यौँ भने कति मिनटमा सक्छौँ होला भन्नुहोस् त? रमाइलो अर्कै हुन्छ। यो धन्यवाद त्यो बर्सातका साथ पानी पर्नु शुभ मानिन्छ। आकाशमा हिजो रातभरि पानी पर्यो, आज दिनभरि राम्रो भयो। हामी पनि त्यही बर्सातले सबैलाई सम्मान गरौँ। एउटा औँला निकाल्नुहोस् त, पानी पर्दैछ, बिस्तारै हाल्नुहोस् त। यो धन्यवाद सबैलाई दिँदैछु। छिटो गर्नुहोस्। दुईवटा औँला पानी पर्दैछ, तिनवटा औँला पानी दर्किरहेको छ, चारवटा औँला पानी परिरहेको छ, पुरै हात पानी मजाले पर्दैछ, चारवटा औँला पानी घट्दैछ, तिनवटा औँला पानी अझै घट्दैछ, दुईवटा औँला पानी थोपा थोपा छ, एउटा पानी बलेसीमा छ, अब पानी बिदा भयो। यो धन्यवाद तपाईँहरू सबैलाई छ। धन्यवाद, thank you. धेरै जसो यो सम्पूर्ण रिपोर्ट तयार गर्नुको लागि जिम्मा लिनु भएको छ सर, विशालजीले। यत्रो ठुलो जिम्मेवारी उहाँले आज बोक्नु भएको छ। सबै आज दिनभरि हामीले छलफल गरेको उहाँले रिपोर्ट गर्नुहुन्छ र एउटा हाम्रो चेम्बरमा चाहिँ यो वर्षको 10 वर्षको योजना त्यहाँभित्र बस्नेछ। यसको लागि उहाँले रिपोर्ट गरेर मलाई पठाइदिनु, म त्यसलाई फाइनल गरिदिन्छु, हामी त्यहाँ राख्नेछौँ। त्यसको लागि विशालजीलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद। र डाइनामिक अध्यक्षज्यू जो एकदमै डाइनामिक हुनुहुन्छ, उहाँले आफ्नो कार्यकालमा नयाँ काम गर्न खोज्नु भएको छ। किनभने भइरहेको काम जसले पनि गर्छ, म नै किन भन्ने प्रश्नको उत्तर हो, उहाँ नै किन त?
अरू पनि त अध्यक्ष हुन सक्दैन, म नै किन? त्यसैले उहाँले त्यो सब प्रश्नको जवाब उहाँले दिनुहुनेछ। त्यसको लागि उहाँको लिडरसिपको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हाम्रो वडा अध्यक्षज्यूको विशेष गरी हामी बर्थडे सेलिब्रेसन गर्दैछौँ अहिले, हाम्रो अर्जुन भाइले सुरु गर्नुहुनेछ। र मेरो साइडबाट एज अ ट्रेनिङ फेसिलिटेटरको रूपमा उहाँको जन्मदिनको लागि हार्दिक शुभकामना दिन चाहन्छु र उहाँको आउँदा दिनहरू एकदमै सुखमय होस्। वडा अध्यक्ष मात्र होइन, भरतपुर महानगरपालिकाको मेयर बन्ने बाटो र लास्ट सबैजनालाई फेरि धन्यवाद दिँदै जीवनभर मस्त हुनुहोस्, व्यस्त हुनुहोस्, स्वस्थ हुनुहोस्। जीवनभर धर्म, मर्म र कर्मको याद गर्नुहोस्। जीवनमा हर पलमा जोड्न, मोड्न र तोड्न सिक्नुहोस्। जीवनमा हर पलमा हाँस्न, बाँच्न र नाच्न सक्नुहोला। साधना, प्रार्थना र सद्भावनामा रमाउँ र अलिकति रितका कुरा, अलिकति प्रीतका कुरा, त्योभन्दा माथि समचेतनाको कुरा लिएर हाम्रो बाटोमा सधैँ अग्रसर बनौँ, एकताबद्ध रूपमा अगाडि बढौँ। सफलता हाम्रै हातमा छ। Thank you, धन्यवाद, धन्यवाद, नमस्कार।
आदरणीय भरतपुर महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष मनोज राणा भाटज्यूलाई म ससम्मान अनुरोध गर्छु भने म ससम्मान रूपमा आजको यो समापन कार्यक्रममा विशिष्ट आतिथ्यताका लागि आजको यस कार्यक्रमका आदरणीय स्रोत व्यक्ति नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष तथा अस्ट्रेलियाका लागि पूर्व राजदूत महामहिम महेश दाहालज्यूलाई म ससम्मान स्टेजमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। र अब यसपछि हामी यो कार्यक्रमलाई थप अगाडि बढाउने सन्दर्भमा सबैभन्दा पहिला हामी आजको यस कार्यक्रममा जनताका जनप्रिय नेता अथवा यसलाई हामीले स्थानीय सरकार प्रमुख हाम्रो भरतपुर महानगरपालिका 2 का आदरणीय दाई मनोज राणा भाटज्यूको आज शुभ जन्मोत्सव परेको छ। यो हाम्रो चेम्बरको लागि र हामी सबैको लागि पनि यो महत्त्वपूर्ण छ। मैले दाई हाँसिरहनु भएको छ, अहिले बोल्ने क्रममा यदि उमेर भनिदिन मिल्छ भने भनिदिनु होला, नत्र हामीले अनुमान चाहिँ लगाइसकेका छौँ। सबैजनाले ताली बजाएर उहाँलाई ह्याप्पी बर्थडे भन्नको लागि अनुरोध गर्छु। र सबैभन्दा पहिला उहाँलाई यो केक काटेर अथवा यो केक काटेर बर्थडे सेलिब्रेसन गर्नको लागि म दाइ अनुरोध गर्छु। अध्यक्षज्यू र विशिष्ट अतिथि महेश दाईलाई खादा लगाएर उहाँलाई सम्मान व्यक्त गरिदिनको लागि अनुरोध गर्दछु। र सबैजनाले ताली बजाएर उहाँलाई बर्थडे सेलिब्रेसनको लागि सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु सबैजनाले है। दाइ प्लिज केक सबैजना उठाउँदा।
ए म्युजिक लगाउनु न, म्युजिक लगाउनु एक मिनट।
यहाँहरू सबैलाई धन्यवाद। हामी सबैको तर्फबाट मनोज दाई सुख शान्ति समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। भरतपुर महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तथा चितवन चेम्बर अफ कमर्सका सल्लाहकार मनोज राणा भाटज्यूको आज परेको शुभ जन्मोत्सवमा हामी चेम्बर परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र अब हामी यसपछि कार्यक्रम अन्तर्गत हामी मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ र आजको यस कार्यक्रममा मायाको चिन्ह प्रदान गरिदिनको लागि म संस्थाका अध्यक्ष आदरणीय गोपाल भट्टराईज्यूलाई अनुरोध गर्नुभन्दा पहिला म आज दिनभर हामीसँग रहनुभयो महेश दाहाल दाई नै भन्दा प्रिय लाग्छ। संक्षिप्त केही यो समापनमा वडा अध्यक्षको ओभरमा आफ्ना केही भनाइहरू राखिदिनको लागि म अनुरोध गर्छु।
प्रमुख अतिथि वडा नम्बर 2 का वडा अध्यक्षज्यू, उपस्थित सम्पूर्ण साथीहरू, धेरै कुरा दिनभरि भनिसक्यो, अब के भन्नु, तर आज दिनभरिको बसाइमा यहाँहरूको उपस्थिति यति प्रभावकारी रह्यो, यहाँहरूले यति यति मिहिनेत गर्नुभयो र अन्तिमसम्म एकदमै अनुशासनमा रहेर आफ्नो आइडियाहरूलाई एक्सचेन्ज गर्नको लागि यहाँहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ, मैले धेरै ट्रेनिङ चलाएँ तर यति राम्रो पार्टिसिपेन्ट मैले फर्स्ट टाइम देखिरहेको छु। त्यसैले म यहाँलाई धन्यवाद दिन चाहन्छु। सेकेन्ड कुरा, संस्थाप्रतिको चिन्ता मात्रै होइन, चिन्तन गर्ने व्यक्तित्वहरू यहाँ उपस्थित भएर आफ्नो आज दिनभरि जुन अन्तर्क्रिया गर्यो त्यसबाट जे उपलब्धि भएको छ त्यसलाई भोलिको दिनमा हामी प्रयोग गर्न सकौँ। एउटा उत्कृष्ट संस्थाको रूपमा चितवनमा के छ भन्दा जे छ चेम्बर, हाम्रो चेम्बर त छ नि भन्ने एउटा चितवन चेम्बर त छ नि भन्ने एउटा इतिहास हामीले लेखाउँ। त्यसैले जिब्रो नगरोस्, जीवन होस्, जीवनलाई इतिहास बनाउन सकियोस्, किनभने इतिहास मान्छेले बनाउँछ, थोरै मान्छेले मात्र इतिहास बनाउन सक्छ। इतिहास बनाउने व्यक्तित्वको रूपमा यहाँ उपस्थित हुनुहुन्छ भन्ने मलाई विश्वास छ। र हाम्रो वडाध्यक्षज्यूको आज शुभ जन्मोत्सव छ, उहाँको लागि पनि म हार्दिक शुभकामना र जन्मोत्सवको अझ शुभकामना दिन चाहन्छु। र म धेरै कुरा नभनौँ, म एउटै कुरा भन्न चाहन्छु, I always with you, I miss you, I love you. Thank you so much.
धन्यवाद महेश दाई। अब यसपछि आजको यस कार्यक्रममा प्रमुख समापन कार्यक्रममा प्रमुख अतिथिका रूपमा रहनुभएका भरतपुर महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हाम्रा सल्लाहकार, जसको आज हाम्रो बर्थडे परेको छ, चेम्बरका सबै सदस्य पदाधिकारीहरूलाई उत्प्रेरणाका केही भनाइ र आजको यो शुभ दिनमा आफ्ना केही प्रतिबद्धता त्यस्ता केही सुझावहरू छन् भने पनि राखिदिनको लागि अनुरोध गर्दछु।
यस सभाका सभा अध्यक्ष गोपाल भट्टराई छु। विशिष्ट अतिथिमा महेश हाम्रो महेश यहाँको सल्लाहकारको तर्फबाट सर्वप्रथम न्यानो नमस्कार। एउटा यो सेवाको काम, विशेष गरी म 2 नम्बर वडामा मेरो 2 वर्ष कार्यकाल पनि भएको छ। 2 वर्षभित्रमा गएको वर्ष मलाई के भयो होला त्यति साह्रो म सिक्ने मौका पनि मलाई थियो, म त्यति कुरा सिक्दै पनि थिएँ, त्यति सकिनँ पनि होला, जानिनँ पनि होला। तर पनि आज बिहानको मलाई लाग्छ 10 बजेदेखिको यति धेरै साथीहरूले मलाई केक लिएर आउनुभयो। मैले अन्तिममा निक्लिने बेलामा म 11वटा केक काटेको रहेछु आज दिनभरिमा। भनेपछि मलाई कति माया गर्ने मित्रहरू हुनुहुन्छ, यति धेरै माया गर्ने साथीहरू हुनुहुन्छ। मैले जीवनमा कमाएको भनेको त्यही हो। सबै मित्रहरूले मलाई आएर एउटा केक काटिदिनु भयो र मैले अध्यक्षज्यूलाई विशेष गरी उहाँले 11 बजीको टाइम दिनुभएको थियो। आज त्यो जसरी यो चेम्बरको एकदमै राम्रो कार्यक्रम छ, यो मिस हुनुहुन्न भनेर भन्दै पनि गर्दा पनि मैले कार्यालय छोड्न सकिनँ, किनभने जनताको भोट लिएर आएको, जनताको काम तपाईँलाई इम्पोर्टेन्ट हो भनेर मैले मेरो धर्म त्यो नि हो भनेर मैले त्यसलाई अलिकति समय दिएँ। यसको लागि सर्वप्रथम म उहाँसँग क्षमा पनि माग्न चाहन्छु। र जे भए पनि म ढिलो भए पनि म आएँ, आएर आज म यो बर्थडे जुन विस गर्ने म यहाँ आज मञ्चबाट बसेर म तल हेर्दै गर्दा म आफूलाई पनि एकदम गौरवित, यति राम्रो रूपमा मलाई यो बर्थडेको रूपमा महेश दाई जुन हाम्रो लाग्छ नेपालको उहाँ यति स्पिकरको रूपमा पनि उहाँ यति विज्ञ हुनुहुन्छ कि उहाँको एउटा कार्यक्रम पनि मैले लिएको छु। महानगरपालिकामा नेतृत्व कसरी गर्ने भन्ने कुराको एउटा कार्यक्रममा पनि मैले भाग लिएको छु। उहाँको यति धेरै हुन्छ, तर यो कार्यक्रममा आज म पनि मिस भएँ। तर अन्तिममा दाइले जुन र्याली लगाएर जुन क्लिक गर्ने कुरामा जुन गर्नुभयो, मलाई बडा मनमा छोएको छ। स्पिड भनेको भन्दा एकदमै 15 सेकेन्डमै हामीले काम भएका छौँ, 11 सेकेन्डमा भएका छौँ। र म आज चेम्बर अफ कमर्सको ऋणी पनि भएको छु। उहाँले मलाई मञ्चमा राखेर प्रमुख अतिथि बनाउँदै गर्दा अब त भवन त कुनै हालतमा बन्नुपर्छ। म तपाईँहरूको अगाडि मैले मञ्चबाट अब कुनै हालतमा पनि हामीलाई यस्तो छैन। अहिले भनिसक्नु भएको छ 10 वर्षको हामीले योजना बनाएका छौँ, तर अहिले 2.5 वर्ष हुनुभएको छ। 2.5 वर्ष अब दाइ धेरै हो जस्तो लाग्छ मलाई, किनभने मलाई लाग्छ गोपालजीकै अध्यक्षताको टाइममा हामीले भवन बनाउनुपर्छ। भवन बनाउने कुरामा मैले अध्यक्षज्यूलाई पनि राखेको थिएँ। विशेष गरी हाम्रो 2 नम्बर वडाको पुङ्गी खोला अहिले भर्खरै नापी गरेर भ्याइसकेको स्थिति छ, त्यहाँ अलिकति जग्गाहरू निक्लेका छन् र निक्लिँदै गर्दा पनि त्यो विषयमा पनि हामीले त्यो जग्गाहरूलाई व्यवस्थापन गर्ने कुरामा महानगरबाट हामीले नगर बैठकबाटै निर्णय गरेर त्यसलाई पास गर्नुपर्ने हुन्छ। र म तपाईँहरूको अगाडि यो मञ्चबाट मैले उभिएर पनि भनेको छु, यो अहिले नगरको बैठकमा म यो चेम्बर अफ कमर्सको लागि जग्गाको लागि म कुरा गर्नेछु। र यो भन्दै गर्दा पनि मलाई आज यहाँ जुन मञ्चमा राखेर आज बर्थडे मनाउने मैले यो मौका पाएँ, हजुरहरूको बिचमा मलाई जुन सम्मान गरिदिनु भएको छ, म चेम्बर अफ कमर्सको एकदमै एकदमै ऋणी छु। यो ऋणको मैले कुनै न कुनै दिन यो मलाई लाग्छ मैले 2 वर्ष भएको कार्यकाल भनेको छु,
एकदमै डाइनामिक अध्यक्ष पनि हुनुहुन्छ, मेरो मित्र, मेरो हामी चाइल्ड फ्रेन्ड पनि हौँ हामी सबै। मलाई लाग्छ गोपालजीको अब जति धेरै वर्णन गरे पनि यहाँ कम हुन्छ। हामी बच्चैदेखि नै, स्कुलदेखि नै जहिले पनि केही गर्नुपर्छ। म वडा अध्यक्ष नलड्ने भन्ने एउटा मनस्थिति हुँदै गर्दा पनि म व्यवसायको क्षेत्रमा भएको मान्छे, म पोल्ट्री व्यवसाय, धेरै साथीहरूले मलाई चिन्नु भएको छ। मेरो पोल्ट्रीमा ह्याचेरी भएको मान्छे, म एक्कासी कसरी पोल्ट्री त एकैचोटि रातिमा कसरी आउन सक्छस् भन्दै गर्दा पनि मेरो मित्र साथीहरूले मेरो एउटा नमस्ते ग्रुप भन्ने छ, हामीहरूको 31जना साथीहरू हुनुहुन्छ त्यहाँ मित्रहरू, र 31जना साथीहरू हामी चेम्बरमा अब जोइन पनि हुँदैछौँ, सम्पूर्ण साथीहरू आउँछौँ। तर आउँदै गर्दा हामी जब नमस्ते ग्रुपको एकजना आउनु भनेको मलाई लाग्छ 100जनाको टिम बोकेर आउनु हो। त्यही कारण मैले नमस्ते ग्रुपको विशेष गरी अहिले अध्यक्ष पनि हुनुहुन्छ अगाडि हाम्रो दिपेश श्रेष्ठ, उहाँले नमस्ते ग्रुप हुनुहुन्छ, उहाँलाई म अनुरोध पनि गर्दछु हाम्रो यो टिमलाई नै लिएर आएर चेम्बर अफ कमर्समा लाग्नुपर्छ भन्ने कुरा। र विशेष गरी आज यो म यहाँ कति भने भन्दा भन्दा पनि थाकिनँ, यहाँ तपाईँ दिनभरि थाक्नु भएको छ। आज जुन यो कार्यक्रमको इनर्जी पनि लिनुभएको छ, थाक्नुभयो भन्दा थाक्नुभएको होइन कि इनर्जी पनि बोक्नु भएको छ। र मैले पनि फेरि लास्टमा आएर भए पनि एउटा इनर्जीको म जुन दाइले मलाई सम्मान स्वरूप आज दाइको अगाडि नै म प्रमुख अतिथि हुन पाएको छु, मलाई यही नै गौरव छ भन्दै म फेरि पनि तपाईँहरू गरेको चाहिँ म ऋणी छु, यसको ऋण म तत्काल चाँडै नै तिर्नेछु भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
धन्यवाद। आजको यस समापन कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तथा सल्लाहकार, मैले उहाँलाई सम्बोधनका क्रममा केही अपेक्षा, सुझाव र प्रतिबद्धता भन्ने तीनवटा शब्द प्रयोग गरेको थिएँ। सायद त्यही फ्रेममा रहेर उहाँले धेरै कुराहरू राख्नु भएको छ। एकपटक यो निमन्त्रणा स्वीकार गरेर यो जुन प्रतिबद्धता विगतमा जस्तै भविष्यमा पनि यहाँको सकारात्मक, रचनात्मक सहयोग, सद्भाव र समन्वय रहने अपेक्षाका साथ ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्छु। अब हामी कार्यक्रमको लगभग अन्तमा आएका छौँ। मलाई असाध्यै धेरै खुसी लागेको छ र म धेरै स्टेजहरूमा बोल्दा पनि म त्यति लडबडाउँदैन, तर आज मेरा गुरुको अगाडि बोल्दाखेरि मेरा खुट्टाहरू अलिकति लडबडाएको अवस्था छ, बोली लडबडाएको अवस्था छ। यो भनेको सदैव रहनुपर्छ। यो सङ्केत भनेको जहिले पनि गुरुलाई चेलाले गरिरहेको सम्मान हो। यो नजानेको भन्ने अर्थमा नबुझिदिनको लागि अनुरोध गर्न चाहन्छु। हुन त मेरो लागि सबै गुरुहरू हो, पारिवारिक गुरु वा शिक्षाका गुरु वा जनताको गुरु, सबै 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 अभिभावकहरू। तर यो संस्थामा हामी सबै यो सबै आफ्नो आफ्नो व्यक्तिगत सम्बन्धहरू छन्, तर यो संस्थाको भिजन, मिसन, गोल एन्ड अब्जेक्टिभ्सलाई पुरा गर्नको लागि आजबाट खनिएको एउटा बिन्दुलाई पूर्णता दिनको लागि हामीले हाम्रो यस्तै संस्थाका सदस्य सिए चार्टर एकाउन्टेन्ट विशाल भट्टराईको संयोजकत्वमा दुईजना उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष र म लगायत हाम्रो सहकोषाध्यक्ष 5जना 6जना रहने गरी यो जति पनि आज हामीले वर्कआउट गरेका छौँ यसलाई फाइनल गरेर हामीले हाम्रो महेश दाईलाई पठाउने र महेश दाईले त्यसलाई रिपोर्टको रूपमा ल्याएपछि हाम्रो बोर्डले त्यसलाई पास गरेर अनि यसलाई कार्यान्वयनमा जाने स्ट्रक्चरका साथ अथवा यो योजनाका साथ हामीले आजको कार्यक्रम टुङ्ग्याएका छौँ। फेरि यो नहोस् कि हामी स्ट्राटेजिक प्लानिङ वर्कसपमा गयौँ तर के छलफल गऱ्यौँ र के निर्णय भयो अथवा हामीले के प्लान गऱ्यौँ त भन्ने ठ्याक्कै तपाईँहरूलाई कहीँ कतै कन्फ्युज छ भने हाम्रा प्रक्रियाहरू प्लानिङ हाम्रो अझै गर्ने प्रक्रिया हाम्रो समाप्त भएको छैन। अथवा विशेष अतिथि अथवा प्रमुख स्रोत व्यक्ति उद्घाटन समारोह प्रमुख अतिथि हुनुहुन्थ्यो आदरणीय नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष र अस्ट्रेलियाका पूर्व राजदूत महामहिम महेश दाहालज्यूलाई हाम्रो तर्फबाट टोकन अफ लभ दिने जुन कार्यक्रम छ, यसमा टोकन अफ लभका रूपमा हामीले दुईवटा चिज, यसमा सङ्घीयताको अर्थनीति नामक पुस्तक हामीले केही समयदेखि विभिन्न सङ्घ संस्थाहरूमा हामीले जहाँ नेतृत्व गरेका छौँ त्यहाँ ज्ञान बाँड्ने अभियान भन्ने नाराका साथ पुस्तकलाई हामीले मायाको चिनोको दिनमा रोक्ने हामीले प्लान, हामीले योजना अनुसार हामीले गरिरहेका छौँ। र यसै सन्दर्भमा यहाँलाई जानकारी गरौँ, हाम्रो अधिवेशनको करिब 3 महिनाको अन्तरालमा हामीले हाम्रो संस्थाको उपाध्यक्ष सोमप्रसाद काफ्लेज्यूको संयोजकत्वमा एकदमै उत्कृष्ट क्यालेन्डर प्रकाशन गरेका छौँ। म सोमदाईलाई अगाडि आउनको लागि अनुरोध गर्छु। सबैजनाले एकछिन अध्यक्षज्यू तिनैजनाको संयुक्त रूपबाट उहाँलाई मायाको चिनो प्रदान गरिदिनको लागि दुईवटा क्यालेन्डर र यो पुस्तक मायाको चिनो संयुक्त रूपमा यहाँहरू तिनैजनाले हस्तान्तरण गर्नको लागि अनुरोध। महेश दाईको जिम्मेवारी पुरा भएको सुरुवात भयो, हामीले यसरी लिएका छौँ र यहाँ।
समापन कार्यक्रमका प्रमुख अतिथिज्यू र कार्य समितिका सम्पूर्ण नमस्कार। आज हामीले धेरै कुराहरू सिक्न पायौँ, जबकि चितवन चेम्बर अफ कमर्सको आज जुन यो एक दिने सेमिनार, यसको लागि चाहिँ चितवन चेम्बर अफ कमर्सलाई धेरै धेरै धन्यवाद। र हामीले चाहिँ जुन कार्यक्रममा आइसकेपछि यो कार्यक्रममा खड्को त रहन्छ, यसका साथै हामीले चाहिँ एकदम प्र्याक्टिकल वेमा चाहिँ हामीलाई प्रमुख प्रशिक्षकज्यूले जुन प्रशिक्षण गर्नुभयो यसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद। र हामीले चाहिँ चाहेको अनुरूपको भनौँ न, एक किसिमले जुन अपेक्षा गरेर हामीले चाहिँ एउटा शिक्षा पायौँ भनेर चाहिँ यो टिम लगायत प्रशिक्षकज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद। धन्यवाद।
फेरि यताबाट एकजना कोही।
खासै बोल्न त आउँदैन है, मैले यो राखेँ। सबैलाई नमस्कार र यहाँ उपस्थित अब प्रमुख अतिथिज्यू हाम्रो वडाध्यक्ष हाम्रो के मनोज र भूतपूर्व अस्ट्रेलियाको चाहिँ राजदूत महामहिम महेश दाहालज्यू र यस च्याम्बरका अध्यक्ष गोपाल भट्टराईज्यू लगायत सम्पूर्ण च्याम्बरियन साथीहरू, मलाई चाहिँ कस्तो लाग्यो भने आज यहाँ बसिराख्दाखेरि हामी लगभग 12 बजेतिर होइन, बिहान 9 बजेतिर नै यहाँ आइपुगेको थियौँ, 8:30 9 बजेतिर। अब कसरी 6 बजे भन्ने कुरै थाहा भएन है, एकदम सिम्पल कुरा। उहाँले एकदम माइन्युट तरिकाले हरेक 1-1.5 घन्टापछि हामीलाई ब्रेक पनि दिइरहनु भएको थियो। इन्टरेक्टिभ तरिकाले चाहिँ हामीलाई यो कार्यक्रममा पनि इन्भल्भ गराउनु भयो। थकाइ लागिरहँदाखेरि पनि उहाँले त्यो बुझेर होइन हाम्रो थकान चाहिँ हटाउनलाई के गर्ने भनेर कतिखेर मेडिटेसन पनि गराउनु भएको छ, कतिखेर चाहिँ अरू गेमहरूमा पनि हामीलाई इन्भल्भ गराएर लगभग 9 बजेबाट 6 बजेसम्म यति लामो समयलाई पनि उहाँले एकदम सरल तरिकाले चाहिँ एक्जिक्युट गर्नुभयो। त्यही नै उहाँको अब स्पेसल क्वालिटी होला जस्तो लाग्छ मलाई होइन। मान्छे किन ट्यालेन्ट हुन्छ भन्दाखेरि सबै ट्यालेन्ट हुने मान्छेको पछाडि चाहिँ स्पेसल क्वालिटी नै हो, त्यो चाहिँ उहाँमा रहेछ भन्ने मैले पाएँ र यही नै हो। सबैलाई धन्यवाद दिँदै सन्ध्या नमस्कार।
धन्यवाद। कमर्स स्ट्राटेजिक प्लानिङ वर्कसपको समापन समारोहका प्रमुख अतिथि मनोज राणा च्याम्बरलाई अगाडि बढाएर जुन हिसाबको एउटा वृक्ष बनाउने र त्यहाँबाट आएको फल सबैले चाख्ने जुन लक्ष्य लिएका छौँ त्यसको सायद आज बीजारोपण होला। हामी सबै मेम्बरहरूलाई मैले के चाहिँ भन्नै पर्छ भने यहाँ अगाडि हामीले स्टेजमा देखेका व्यक्तित्वहरू च्याम्बर अफ कमर्सलाई अगाडि बढाउनुपर्छ भन्ने हेतुले राख्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। मनोज दाईलाई मैले जहिले पनि नगरपालिकामा भेट्ने बेलामा च्याम्बरको लागि एकदम स्ट्रङली वकालत गर्ने व्यक्तित्वमा पर्नुहुन्छ। गोपाल सर जहिले पनि च्याम्बरलाई अगाडि बढाउनुपर्छ भाइ भन्ने व्यक्तित्वमा हुनुहुन्छ। हामीले यो प्रोग्रामलाई यसरी भिजुलाइज गर्दै गर्दा यो लेभलको ग्रान्ड सक्सेस होला भन्ने चाहिँ मैले एक्सपेक्टेसन गरेको थिइनँ। र मैले आज के चाहिँ सिकेँ भने a good trainer or a good speaker stop to speak before the listener stop to listen भन्ने कुरा चाहिँ मैले आज सिकेँ। अगाडिका प्रशिक्षकहरूले सुन्न बन्द गर्नुभन्दा अगाडि ट्रेनरले आफ्नो प्रशिक्षण बन्द गर्नु पर्दो रहेछ। आजको समय कसरी बित्यो भन्ने कुरा थाहा नै भएन। र आजबाट म के कुरा चाहिँ भन्न सक्छु भने मैले कसैलाई पनि महेश सरको ट्रेनिङ म एटेन्ड गर्न जाँदैछु भनेर कसरी भन्छु भने विदाउट एनी डाउट तपाईँ जान सक्नुहुन्छ भनेर त्यो कन्फिडेन्सका साथ कसैलाई रिकमेन्ड गर्न सक्ने व्यक्तित्व हुँदैछ। यति धेरै ट्रेनिङ लिँदै गर्दा जेसिसमा इन्भल्भ भएर, टोस्ट मास्टरमा इन्भल्भ भएर, विभिन्न संस्थामा इन्भल्भ भएर ट्रेनिङ लिँदै गर्दा यो लेभलको हामी के गर्दैछौँ भन्ने कुरालाई एक्टिभिटीबाट गराएर त्यो एक्सपिरियन्स मैले आज एकदमै अनौठो एक्सपिरियन्स र एकदमै इन्साइटफुल एक्सपिरियन्स लिएर गएको छु। अब स्ट्रक्चर्ड वेमा तपाईँहरू माझ पस्किने आफ्नो कमिटमेन्ट राख्दै आजको कार्यक्रममा यसरी आफ्नो लर्निङलाई सेयर गरिदिनु भयो। मैले देखेको सरले भन्नुभयो आज फेसबुकमा स्टेटस राखेर सरलाई ट्याग गर्छु, सरले भन्नुभएका सबै कुराहरूलाई राम्रो राम्रो कुराहरूलाई पनि सेयर गरौँला। यति भन्दा सिक्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद विशालजी। हामी अब कार्यक्रमको लगभग अन्तमा आएका छौँ। हामीले 6:30 बजीमा मोटिभेसनका कुराहरू उहाँसँग मेरो फर्स्ट टाइम भेट हुँदाखेरि चाहिँ त्यसरी म प्रभावित भएको थिएँ र पनि कुरा गर्नुभएको छ। र अहिले हामी पछि फेरि यो चेम्बरमा धेरै कार्यक्रमहरूमा चाहिँ हामीले विभिन्न टोलका पदाधिकारीहरूको एकाउन्ट सम्बन्धी तालिमहरू पनि हामी तत्कालै सञ्चालन गर्ने हामीले प्लान पनि गरिरहेका छौँ। र मैले जाँदा जाँदै आजको बसाइमा मैले यो कहीँ सहयोगी भूमिका निर्वाह गर्दै गर्दा कहीँ कतै बोली वचनमा अथवा व्यवहारमा यहाँहरूको मन मस्तिष्कमा फरक विचार उत्पन्न भएको भएदेखि चाहिँ प्रमुख स्रोत व्यक्ति आदरणीय महेश दाईको यो चेलोको रूपमा चाहिँ यहाँहरूले पनि मलाई कहीँ कतै सिक्ने कुरा पनि छ भनेर स्वीकार गर्न अनुरोध गर्दै म चेम्बरको सचिवका हिसाबले विशेष गरी सचिवालय चाहिँ अहिले मैले अलिकति बढी मेरो घर नजिक पनि भएको हुनाले मैले त्यसलाई अलिकति अहिले कर्मचारीको अभावका कारणले यसो बेला बेलामा जाने आउने हेरिदिने गरिराखेको छु। र यो बेलामा चाहिँ तपाईँहरूले केही पऱ्यो भने मसँग डाइरेक्ट कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ। र यति भन्दै मेरो चाहिँ एउटा knowledge Nepal academy and media प्रणाली भन्ने छ, हामी ट्रेनिङहरू चलाउँछौँ। अहिले बिस्तारै अभ्यास एड एजेन्सी पनि हो, कुनै विज्ञापनहरू तपाईँले पत्र पत्रिका मिडियामा दिनु पऱ्यो भने त्यो हामी म मार्फत पनि तपाईँले गर्न सक्नुहुन्छ र बाँकी कुरा पछि गर्दै गरौँला। अब यति भन्दै आजको यस कार्यक्रमको अध्यक्ष आदरणीय चितवन चेम्बर अफ कमर्सका अध्यक्ष गोपाल भट्टराईज्यूलाई धन्यवादसहित यो कार्यक्रमलाई औपचारिक रूपमा अध्यक्षको आफ्नो भनाइसहित समापन गर्नको लागि हार्दिक अनुरोध गर्दै तपाईँहरूको हातमा आदरणीय सोमदाईको नेतृत्वमा प्रकाशन भएको चेम्बरको क्यालेन्डर छ। यसलाई एकदमै घरमा चेम्बरको सदस्य हुँ भन्दा गर्व लाग्ने हिसाबबाट यसलाई सुरक्षित तरिकाबाट झुन्डाएर एक वर्षसम्म त्यो हेर्ने बित्तिकै चेम्बर जाउँ जाउँ लाग्ने खालको भावना उत्पन्न होस् र चेम्बरका आगामी गतिविधिहरूमा यहाँहरूको सक्रियता सहभागिताको अपेक्षा गर्दै गोपाल दाई आजको यस कार्यक्रमको अध्यक्षज्यूलाई धन्यवाद सहित समापनको मन्तव्य राखिदिन अनुरोध गर्दछु। हाम्रो आजको यो रजिस्ट्रेसनमा स्विमिङ फ्री भएको हुनाले यो ठाउँमा फेरि फेरि आउने भन्ने कुरा पनि अनुकूल मिल्ला नमिल्ला, तर आजको साँझमा स्विमिङ गरेर इन्जोय लिनको लागि पनि म अनुरोध गर्दै आफ्नो आजको कार्यक्रमबाट म बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय चेम्बर।
अधिकारीज्यू, चितवन चेम्बर अफ कमर्सको स्ट्राटेजिक प्लानिङ वर्कसपको समापन समारोहका प्रमुख अतिथि भरतपुर महानगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष आत्मीय मित्र मनोज राणावाडीज्यू, यसै गरी आजका हाम्रा प्रमुख स्रोत व्यक्ति, मैले त जेसिजममा गुरु नै मानेको छु, मेरो आदरणीय गुरु महेश दाहालज्यू, जसको छत्रछायाले आज जसरी यहाँहरू पहिलोचोटि जो महेश दाहाल दाईको स्पिच सुन्नुभयो, उहाँहरू दिन रात भएको थाहा छैन, भोलि बिहानसम्म यसरी हुनसक्थ्यो। हामी त मैले अहिले नाम दिइसकेँ, दमकमा उहाँको त्यो सुनेपछि प्रभावित भएको मान्छे दाइ भर्खरै चेम्बरलाई बुझाउन र कस्तो रहेछ चेम्बर भनेर आउनुभएका सबै चेम्बर अभियान शारदानगर जेसिसको संस्थाको अध्यक्ष हुनुहुन्थ्यो। गाह्रो यस्तो यस्तो गाह्रो हुन्छ भनेर उहाँले मलाई सेयरिङ गर्नुभएको थियो। त्यो अप्ठ्यारा दिनहरू हामी सँगै थियौँ। आदरणीय दीर्घमान दाईले केही सपना बोकेर यो संस्थालाई चितवनमा ल्याउनु भएको थियो र हामी जस्ता व्यक्तिहरू जसले केही गर्नु भनेर अगाडि बढेका हुटहुटी भएका संस्थापक रूपमा म लगायत धेरै साथीहरू हुनुहुन्छ। आदरणीय वडाज्यू पनि कार्य समितिमा रहनुभएको थियो। हामीले जति गर्दा पनि किन भन्दा धेरै एउटा 2016 सालमा गठन भएको संस्था निर्मला पण्डित हुनुहुन्थ्यो, सबैले मलाई सर्वसम्मत रूपमा अध्यक्ष बनाउनु भयो, त्यो जिम्मेवारी दिनुभयो। अब मलाई त्यो जिम्मेवारी दिइसकेपछि यो जिम्मेवारीलाई कसरी सम्पन्न गर्ने भन्ने एकदमै चिन्तन थियो, चिन्ताभन्दा चिन्तन थियो। त्यही रूपमा यो आज कार्यक्रम अलिक अगाडि नै हामीले गर्थ्यौँ होला, तर हाम्रो संस्थापक अध्यक्षज्यूलाई मैले कुरेको थिएँ, अहिले हाल उहाँ अमेरिका हुनुहुन्छ, मेको अन्तिमसम्म आउँछु होला भन्नुभएको थियो, तर विविध कारणले आउन सक्नुभएको छैन, अब छिटै आउनुहुन्छ होला, त्यसले गर्दा केही ढिला भयो। तर भनिन्छ नि ढिलो होस् तर राम्रै होस्। हामी किन कुरेका रहेछौँ यो अवसर, यो दिन किन कुरेको? आदरणीय महेश दाहालज्यूबाट हामीले पहिलो ट्रेनिङ पाउनको लागि यो दिन ढिलो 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 भएको रहेछ। आज म यति खुसी छु र आज मलाई लाग्छ हामी सबै खुसी छौँ। आदरणीय दाइले हामीलाई यतिसम्म सरल तरिकाबाट आफ्नै घर परिवारमा दाइले भाइलाई सम्झाए जस्तो, दाइले बहिनीलाई सम्झाए जसरी उहाँले सम्झाउनु भयो, कार्ययोजना यसरी गर्ने, यो गर्ने। अब मलाई लाग्छ चितवन चेम्बर अफ कमर्सको राम्रा दिनहरू सुरुवात भए जस्तो लाग्छ मलाई। र यसमा आज यहाँ जुन रूपले यहाँहरू सक्रिय सहभागी हुनुभयो, यहाँहरू सम्पूर्णप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम सफल बनाउनमा धेरै रुबिन रामदामको विशेष योगदान छ। यसै गरी सचिवज्यू पनि एउटा सहसंयोजक रूपमा रहेर कार्य गर्नुभयो, उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी यो क्यालेन्डर एउटा चलायमान बनाउनलाई क्यालेन्डर आवश्यक थियो। हाम्रो उपाध्यक्ष सोमप्रसाद कापीज्यूले होइन म बनाउँछु भनेर उहाँ एकदम लागेर एकदम गुणस्तरीय क्यालेन्डर हामीले सम्पन्न गरेका छौँ, आज पब्लिस गर्न पाएका छौँ। यसलाई उहाँलाई धन्यवाद दिन चाहन्छु। हामीले जुन कुराहरू यहाँ आदरणीय वडा अध्यक्षलाई हामीले आज ली क्वान युको जुन सिङ्गापुरका आधुनिक सिङ्गापुरका संस्थापक हुनुहुन्छ, निर्माता हुनुहुन्छ, उहाँको पुस्तक जीवनी दिएका छौँ। यो सिम्बोलिक हो, सङ्केत हो यो। किन भन्दा उहाँ पनि म धेरै धेरै कुरा गर्न असम्भव केही पनि छैन, तर साँच्चै नै हाम्रो सुन्दर भरतपुर छ। यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। वडाबाट सुरुवात गर्नुभएको छ, भोलि अगाडि बढ्दै जानुहोस्, यहाँलाई सफलताको शुभकामना दिन चाहन्छु। र आज यो दिन पनि संयोगले मिलेको छ, किन भन्दा मलाई चेम्बरको अध्यक्ष बन बन भनेर एकदमै पछाडिबाट फोर्स गर्ने व्यक्ति उहाँ हुनुहुन्थ्यो। आज बर्थडे उहाँको यहीँ मनाउनु पाएँ, म अति नै खुसी छु। किन भन्दा एउटा ब्याकफोर्समा मान्छे भएन भने अथवा सहकार्य गर्ने साथ दिने मान्छे भएन भने अगाडि बढ्न सकिन्न। उहाँले मलाई त औपचारिक रूपमा यहाँहरूसँग चेलै कार्यकालमा म भव बनाएर देखाउँछु भन्नुभयो। म धेरै हर्षित छु। उहाँलाई शब्द गुच्छाले जति पनि म बोलेर अब ती शब्द नै पुगिरहेको छैन मलाई। अब यहाँहरूले के बुझिदिनु होला भने साँच्चै हामीलाई 10 वर्ष लाग्छ, अहिले हामीले 3 मिनटमा भनेको कुरा 11 सेकेन्डमा सके जस्तै 10 वर्ष लाग्छ भनेर हामीले सोचेको कुरा अब हामीले 2-2.5 वर्षमा बन्ने भयो नि त। त्यो नै हाम्रो एउटा प्रयास सफल होला जस्तो लाग्छ। आजको ट्रेनिङबाट हामी ती कुराहरू धेरै सिकेका छौँ। यसै गरी चेम्बरले अबको आगामी दिनमा हामीले अघि नै भन्यौँ, योजना बताइदिनु भयो, 1-1 करोड उठाउनु न 100 जना 1 करोड भइहाल्यो नि। त्यसरी एउटा सिस्टममा गएर काम गर्न भने हामी सक्सेस हुन्छौँ। देश विदेशमा विभिन्न मान्छे सक्सेस भएको टिमबाट हो। कसैसित पैसा हुन्छ, कसैसित सिप हुन्छ, ज्ञान हुन्छ, सबैको सम्मिश्रणबाट पनि व्यवसाय अगाडि बढ्न सकिन्छ। हामी यसरी जस्तो हजुरहरूलाई लाग्न सक्छ, हामी जुन अरू सङ्गठन हामी जस्तै प्रतिस्पर्धी सङ्गठनहरूले गरे जस्तै चुनावमा जाने, हिजो तपाईँहरू एकदम मिल्ने साथी हुन्छ, त्यो चुनावको कारणले गर्दा साथीभाइ नै तोडिने, सम्बन्धै तोडिने। हिजो तपाईँसित सामान लिन किन्न खोज्ने मान्छे आज तपाईँ त्यहाँ उता फर्केर हिँड्ने भयो भने त सङ्घ सङ्गठन लागेको अर्थ भएन। हाम्रो म यहाँ विश्वास दिलाउन चाहन्छु, सल्लाहकार जो हुनुहुन्छ आदरणीय महेश दाई हुनुहुन्छ, हाम्रो संस्था त्यस्तो खालको विचलित हुने खालको, विभाजित हुने खालको गर्ने, अर्को वर्षबाट बन्दै हुने खालको त्यो संस्था रहँदैन। धेरै विशेषण लिनु होला। उहाँ मसँग बालकुमारी स्कुलमा पनि हुनुहुन्छ, यसै गरी सञ्जय श्रेष्ठ पनि हुनुहुन्छ, कता हुनुहुन्छ उहाँ जेसीमा उहाँभन्दा अगाडि हुनुहुन्छ, तर म आउँछु तपाईँको कार्यक्रममा भनेर आज आउनुभएको छ। हामी यो समाज रूपान्तरणको पक्षमा छौँ। समाज महानुभावहरूको सहयोग रहेको छ र धेरै आज म ऊर्जाशील भएको छु। अध्यक्ष भएदेखि खै कसो गर्ने के गर्ने, दीर्घमान दाई जस्तै एक्लै एक्लै पहिले परिन्छ कि अप्ठ्यारो पर्छ, धेरै पिर। तर आज जुन जिम्मेवारी यहाँलाई मैले सुम्पिन पाएँ, मलाई लाग्छ यहाँहरूको जिम्मेवारी लिइसक्नु भएको छ। अब त्यसलाई मैले माथिबाट यसो मेन्टेन गर्ने मात्रै मेरो रोल हो जस्तो लाग्छ मलाई। यति भन्दै आज यो कार्यक्रममा यहाँले जुन महत्त्वपूर्ण समय दिनुभयो, आदरणीय महेश दाहालज्यू, आदरणीय वडा अध्यक्ष मनोज राणावारज्यू लगायत सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। संयोजन गर्नुहुने रुबिन रामुदामु, अर्जुन अधिकारीज्यू र यो हामीलाई राम्रो ठाउँ हुन यहाँलाई म जानकारी दिन चाहन्छु। यो होटेलमा एज अ बोर्डमा म पनि छु होइन। हामी धेरै टिमवर्क हो, यहाँलाई मैले नमुना देखाउन खोजेको यो। हामी यहाँ 52 जनाको टिमवर्कबाट बनेको होटेल हो। गरे सकिन्छ, दाइले भने जस्तै गरे सकिन्छ भन्ने खालको हो। यो होटेललाई पनि विशेष आज हामीलाई यो शान्त यो गर्मीमा पनि चिसोसँग मिठो भोजन खुवाएर जुन हामीलाई यो कार्यक्रम सम्पन्न गर्न सहयोग गर्यो, यसलाई पनि धन्यवाद दिँदै आज यो कार्यक्रम मैले नचाहँदा नचाहँदै यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। जय जय उद्यमी, जय चेम्बर।